नमस्ते, म युवा व्यवसायी याम खरेल र मलाई कलाकारको रूपमा पनि हजुरहरूले चिन्न सक्नुहुन्छ। ठिकै छ, अहिले त यसो व्यापार व्यवसाय, मेरो चिया प्याकेजिङ उद्योग छ एउटा, अनि पिज्जाको रेस्टुरेन्ट छ दुईवटा ब्रान्च बिर्तामोडमा। यसैलाई म निरन्तरता दिइरहेको छु, अगाडि बढिरहेको छु। मेरो कहानी त एउटा लामै छ होइन, दुःखदायी पनि छ, यात्रा सङ्घर्षको यात्रा एकदम लामो छ। म जन्मेको चाहिँ ताप्लेजुङको आँखो भन्ने ठाउँमा जन्मेको हुँ। म 2.5 वर्षको हुँदाखेरि म झापाको धुलाबारीमा आएर मेरो कर्मथलो चाहिँ धुलाबारीमा बित्यो र मैले 8 क्लासदेखि मेरो यात्रा पनि पत्रकारिता र कलाकारिताको यात्राबाटै सुरु भएको हो। र मैले यात्रा गर्ने क्रममा एउटा केही कलाकारमा एउटा कलाकार, ठुलो एउटा कलाकार हुन्छु, केही गर्छु, देशमा एउटा केही नाम राख्छु र भोलिको पुस्तामा पनि एउटा केही नयाँ तरिकाले केही गरेर देखाउँछु भन्ने सोच बनाएर म अघि बढिरहेको थिएँ। तर अवस्था स्थिति अनुसार घरको परिस्थितिले गर्दाखेरि मलाई विदेश जान बाध्य बनायो। त्यो 63 सालमा म विदेश गएँ। यही त नेपालको अवस्था परिस्थिति यस्तै छ। 63 सालमा म विदेश गएँ। विदेश गएर चाहिँ अब केही दुई चार पैसा जोडेर ल्याएर चाहिँ नेपालमा केही गर्छु भन्ने एउटा कलाकार क्षेत्रलाई फेरि जोड्छु भन्ने हिसाबले म विदेश गएको थिएँ। म कुवेत क्षेत्रमा गएर विदेशमा चाहिँ पिज्जाको सेक्टरमा मैले काम गर्ने अवसर पाएँ। यस्तो छ, मेरो सपना त खासमा सानो छँदाको मेरो यात्रा पत्रकारिता र कलाकारिता हुँदै गएको कारणले गर्दाखेरि मेरो सानो छँदाको यात्रा त तपाईँको कलाकार, एकदम ठुलो कलाकार बन्छु भन्ने नै यात्रा थियो मेरो सुरुमा चाहिँ। मैले यो व्यवसाय, यो यस्तो पिज्जा, यो चिया गर्छु भन्ने मैले कल्पना कहिले पनि सोचेको थिइनँ। म एक दिन नेपालको एउटा ठुलो कलाकार बन्छु, केही गर्छु भन्ने चाहिँ लागेको थियो मलाई। र पत्रकार सँगसँगै कलाकार बन्छु भन्ने, पत्रकार पनि सँगै लिएर जान्छु भन्ने चाहिँ मेरो सोचमा आएको थियो पहिला। जीवन त यहाँ सङ्घर्षको यात्रा हो, हजुरले भनिहाल्नुभयो। मैले जीवन जिउने क्रममा मैले धेरै दुःख गरेको छु, धेरै सुख भोगेको छु, धेरै दुःख भोगेको छु। मैले मेरो बाल्यकाल कर्म गर्ने कर्म थलोमा एकदमै दुःखदायी तरिकाले मेरो जिन्दगी बितेको छ। धुलाबारीमा त्यो पैनी जाँदाखेरि शान्तिनगरको जङ्गल, खारखोला होइन, साँझ पर्दै हात्तीहरू आउँथे। त्यो एकदम हात्तीहरूसँग सङ्घर्ष गर्दै त्यो बेलाको समयमा एकदमै हलो 8 वर्षदेखि हलो जोतेर मैले त्यही ठाउँमा मैले कर्म गरेर बिताएको छु। जीवन त एकदमै मेरो कष्टदायी, बाल्यकाल मेरो एकदमै कष्टदायी बितेको छ। त्यो बेला त्यो दिन सम्झिँदाखेरि अहिले पनि मलाई एकदमै आँखाबाट आँसु आउँछ जहिले पनि। यस्तो टर्निङ पोइन्टको कुरा गर्दाखेरि अहिले भरे त जिन्दगी त जिगज्यागै हुँदो रहेछ। अब कसरी कुन ठाउँमा कुन मोमेन्टमा जान्छ जिन्दगी भन्ने कसैलाई थाहा हुँदो रहेछ। म त एउटा कलाकार र पत्रकार भएर हिँडेको मान्छे, सङ्घर्ष गरेको यात्रामा हिँडेको मान्छे। म एक दिन कलाकार, ठुलो कलाकार बन्छु र पत्रकारितालाई पनि लिएर अघि सँगसँगै लिएर हिँड्छु भन्ने सोच बनाएर हिँडेको मान्छे। तर विदेश गएपछि मेरो टर्निङ पोइन्ट चाहिँ थोरै चेन्ज भएर गयो है। अब विदेशमा गएपछि मैले व्यवसाय अब पिज्जामा काम गर्ने मैले मौका पाएँ। त्यहाँ कुवेतमा डोमिनोस पिज्जा भन्ने इन्टरनेसनल कम्पनी, अमेरिकन कम्पनी थियो। त्यही कम्पनीमा काम गरेपछि मैले 8-10 वटा देशका मान्छेहरूसँग आफ्नो माइन्ड साटासाट गरेर काम गर्ने अवसर पाएँ। त्यही काम गर्ने अवसर पाउँदै गर्दाखेरि मैले सोचेँ नेपालमा पनि एउटा केही नयाँ तरिकाले एउटा व्यवसायलाई पनि अगाडि लान सकिन्छ भन्ने त्यतिखेर मेरो एउटा नयाँ सपना बुनिएको थियो। म विदेश गएर म सधैँभरि विदेशमा गएर केही सङ्घर्ष गर्छु, विदेशमा गएर सधैँभरि उतै म पलायन हुन्छु भन्ने मेरो कहिल्यै सोच आएन। मलाई त खासमा त नेपाल हुँदाखेरि मलाई विदेश जाने रहर पनि थिएन। म 5 वर्ष गएँ भने पनि 5 वर्षभन्दा बढी म विदेशमा गएर बस्दिनँ र 5 वर्षको समयलाई विदेशमा दिएर बाँकी रहेको समय चाहिँ नेपालमा आएर एकदमै केही न केही आउँदो पुस्ता, आउँदो जेनेरेसनलाई चाहिँ नयाँ नयाँ केही सोच र केही दिएर म अगाडि बढ्छु भन्ने लागेको थियो। र त्यही अनुरूप मैले नेपालमा आएर केही कामको सुरुवात गरेँ। त्यसरी मेरो यात्रा अगाडि बढेको। मैले विदेशबाट आएर त मैले सुरुमा यही पिज्जा मैले जुन काम गरेको थिएँ, मैले जुन सिप सिकेको थिएँ, म कुवेत, गल्फ कन्ट्रीको कुवेत देशमा गएको थिएँ। त्यहाँ मैले 5 वर्ष डोमिनोस पिज्जामा म सुरुमा नेपालबाट जाँदाखेरि त्यहाँ पिज्जा क्रू, त्यहाँ पिज्जा मेकर भएर गएको थिएँ। त्यो पछाडि समय अवस्था अनुसार म त्यहाँबाट प्रमोसन हुँदै गएँ, सुपरभाइजर, असिस्टेन्ट म्यानेजर, म्यानेजर भएर काम गरेँ र 5 वर्ष अवधि मैले डोमिनोस पिज्जालाई सहयोग गरेँ। र त्यो अवधिमा मैले धेरै कुराहरू सिकेँ। 8-10 वटा देशका कन्ट्रीका मान्छेहरूसँग मैले काम गर्ने मौका पाएँ। र त्यो समयमा मैले सिकेको जति पनि सिपहरू छ, मैले ब्रान्च म्यानेजर भएर 2-4वटा ब्रान्च, 4-5वटा ब्रान्च मैले खोल्ने अवसर पाएँ। र त्यो सिकेको सिपलाई मैले त्यही कुवेतमै बसेर पनि मैले एउटा नेपाली रेस्टुरेन्ट खोलेको थिएँ कुवेतमा। त्यतिखेर मैले खोलेको रेस्टुरेन्ट चाहिँ तपाईँको कुवेतमा तेस्रो Nepali restaurant, Everest Nepali restaurant भनेर मैले खोलेको थिएँ। त्यो फाइल भन्ने ठाउँमा ग्रान्ड हाइपर मार्केटको अगाडिपट्टि खोलेको थिएँ। त्यतिखेर राम्रो चलेको थियो मेरो। तर त्यस्तै परिस्थिति बाध्यताले गर्दाखेरि म नेपाल आउने मेरो वातावरण बन्यो। र नेपालमा आएर मैले त्यही पिज्जाकै रेस्टुरेन्ट खोलौँ भन्ने मेरो सोच थियो। पिज्जाकै रेस्टुरेन्टमा मैले लगानी गर्नुपर्छ र मैले नयाँ जेनेरेसनलाई नयाँ केही सिकाउनुपर्छ भनेर प्लान मैले गरेँ। बिर्तामोडमै बसेर मैले धेरै प्लान गरेँ। तर त्यो अवस्थामा पिज्जाको क्षेत्रमा चाहिँ नेपालीमा त्यति साह्रो चलेको पनि थिएन। 63 कति 67 67 साल लाग्दाखेरिको कुरा हो। र पिज्जा खाने परिपाटी नेपालमा थिएन। त्यो सर्कल एउटा विदेशमा गएको सर्कलबाट अलिअलि सिकेको मान्छेहरूले अब थोरै मान्छे त हुन्छन्, 2-3% मान्छेले पिज्जा खाएर त व्यवसाय अगाडि हुँदैन। त्यो हिसाबले हामी दाजुभाइ चाहिँ सरसल्लाह गर्ने क्रममा चाहिँ अहिले पिज्जाको व्यवसाय चल्दैन र केही नयाँ दैनिक उपभोग्य वस्तु मसला अथवा चियाहरू केही गरौँ भन्ने सोच बनाएर चाहिँ हामी अगाडि बढ्यौँ। त्यो क्रममा मैले मसला प्याकेजिङ उद्योग चाहिँ मैले खोलेको थिएँ बिर्तामोडमा, समता मसला प्याकेजिङ उद्योग भनेर मैले खोलेको थिएँ। र त्यो गर्दै गर्दा मैले 2 वर्ष त्यही समय चाहिँ समता मसला प्याकेजिङ उद्योगमा बिताएँ। र त्यतिखेर त्यो पनि एउटा त्यतिखेर अब एकदमै कम्पिटिसनको जमाना थियो नेपालमा, केही गर्ने मान्छेहरूको लागि एकदमै धेरै व्यवसायहरू अगाडि बढिरहेको अवस्था थियो र कम्पिटिसनको मार्केटमा त्यही जुझ्नलाई अब अलि निकै गाह्रो भइरहेको अवस्थामा मैले मसलाको व्यवसायलाई पनि खासै अगाडि लान सकिनँ र फेरि विदेश जाने सोचै बनाइरहेको थिएँ। त्यो सोच बनाउँदै गर्दाखेरि मैले चाहिँ चियाको कन्सेप्ट मैले माइन्डमा ल्याएँ र एउटा नयाँ कन्सेप्टले काम गरौँ, एउटा मसला रेडिमेड खालको चिया चाहिँ एउटा बनाउँ, मार्केटमा राम्रो चल्छ कि, एउटा बिर्तामोड एउटा व्यापारिक व्यवसायको एउटा हब हो, यहाँ कलेजहरू पनि धेरै छन्, हस्पिटलहरू धेरै छन्, व्यवसाय गर्ने क्षेत्रहरू धेरै छन्। त्यसले गर्दाखेरि एउटा रेडिमेड मसला चाहिँ चियामा लगाएर चाहिँ चिया मसला खालको एउटा मसला मिक्स चिया बनाएर चाहिँ मार्केटमा पठायौँ भने एउटा नयाँ मार्केटमा एउटा नयाँ आयाम पनि थपिन्छ र यसले व्यवसायलाई अलिकति नयाँ तरिकाले डोर्याउँछ भन्ने सोच बनाएर मैले त्यतिखेर चाहिँ मसला सँगसँगै मैले चियाको एउटा मार्केट सुरु गरेको हो। मैले सुरुमा मसला गरेँ। मसला गर्दै गर्दाखेरि मसलामा खासै राम्रो प्रगति नभएपछि मैले चियाको व्यवसायलाई मैले सुरु गरेको हुँ। तर चियामा चाहिँ मेरो एकदमै राम्रो तरिकाले चियाको व्यवसाय राम्रो चल्यो। 5 वर्ष चाहिँ मेरो चियाको व्यवसायले एकदमै राम्रो तरिकाले मेरा कन्ज्युमरहरू, व्यापारीहरूले मलाई साथ दिनुभयो, सपोर्ट गर्नुभयो र राम्रो चलाएँ मैले। त्यो पछाडि मैले अलि मसँग अलिकति आर्थिक अवस्था पनि थोरै समृद्ध भएको कारणले गर्दाखेरि त्यतिखेर म केही गर्न सक्छु भन्ने एउटा मनमा एउटा साहस पनि पलाएको कारणले गर्दाखेरि मैले अब मेरो सपना जुन एउटा बाहिर गएर सिकेको सिप थियो, जुन त्यो पिज्जाको सिप चाहिँ हो, त्यसलाई चाहिँ मैले अब नेपालमा केही गरौँ, अब नयाँ जेनेरेसनले चाहिँ यो खोज्छ, अबको पुस्तान्तरण अब हुँदाखेरि अबको जेनेरेसनले नयाँ तरिकाले यो पिज्जाको व्यवसायलाई चाहिँ मान्छेले सपोर्ट गर्छ, व्यापार व्यवसाय चल्छ भन्ने हिसाबले चाहिँ मैले पिज्जाको व्यवसायलाई सुरु गरेको। मैले 4-5 वटा नाम लिएर गएको थिएँ। अब यो त मैले ट्रेडमार्क लिएरै काम गरेको हुँ मैले, किनभने नेपालमा काम केही गर्दै गर्दाखेरि मान्छेले खुट्टा तान्ने प्रविधि मान्छेको बढी छ, हाबी छ होइन। त्यसले गर्दाखेरि ट्रेडमार्क नलिकन काम गर्दाखेरि मान्छेले भोलि मेरो व्यवसाय केही कुनै गर्दाखेरि चलेन त ठिकै छ, तर चल्यो भने मान्छेले कपिराइट गर्ने चलन छ र त्यो कपिराइट कसैले अर्कोले गरिदियो भने मेरो व्यवसायलाई चाहिँ यो चाहिँ भर्खर खोलेको, मेरो चाहिँ पुरानो भनिदियो भने म फ्लप हुन्छु, त्यतिखेर मेरो व्यवसायमा चाहिँ मेरो केही पनि मेरो पावर रहँदैन भन्ने हिसाबले चाहिँ मैले ट्रेडमार्क रजिस्टर गरिवरी मैले ब्रान्ड दर्ता गर्नको लागि म काठमाडौँ त्रिपुरेश्वर गएको थिएँ। 5वटा नाम लिएर गएको थिएँ। तर अब मनमा चाहिँ लागेको थियो मलाई पिज्जा घरै दर्ता भइदिए हुन्थ्यो, ट्रेडमार्क पाए हुन्थ्यो भन्ने लागेको थियो। तर त्यो भाग्यले मलाई त्यो साथ दिएको, मलाई नयाँ एउटा कन्टेन्टमा काम गर्ने अवसर मलाई मिलेको। पिज्जा घरै मेरो ट्रेडमार्क दर्ता भयो र वर्ग 35 वर्ग 42 सबै ट्रेडमार्क चाहिँ पिज्जा घरबाटै मैले प्राप्त गरेँ। यसमा मेरो एकदम म भाग्यमानी पनि छु, पिज्जा घर नै त्यसरी जुरेको मेरो चाहिँ। त्यही हो। अब नेपालमा केही काम गरौँ भन्दाखेरि नेपालमा निकै गाह्रो अवस्था छ, किनभने नेपालको राजनीति अवस्था पनि एकदमै स्थिर अवस्था छ। केही गरौँ केही गर्न खोजौँ भन्ने अवस्था पनि छैन, किनभने माहौल त्यो अवस्था माहौल क्रिएट नभएको कारणले गर्दाखेरि त्यतिखेर एकदमै अब दुःख थियो। केही व्यवसाय गर्दाखेरि एकदमै सङ्घर्ष धेरै गर्नुपर्ने, अनि सङ्घर्ष गर्दा पनि एकदम त्यो सोचे जस्तो नहुने, अनि मान्छे फ्रस्ट्रेसन भएर फेरि विदेश दिनुपर्ने त्यो अवस्था थियो। त्यतिखेर मैले चियाको व्यवसाय गर्दाखेरि मैले धेरै दुःखहरू भोगेको छु। त्यतिखेर मैले चियाको सुरुवात गर्दाखेरि मैले बाइकबाट चियाको मार्केटिङ गरेको छु। बाइकबाट तपाईँको त्यो खुदनाबारी, दमक अनि काँकरभिट्टा, जयपुर, बुधबारे एकदमै दुःख गएर झोलामा झुन्ड्याएर मैले मसला चियाहरू मार्केटमा पुर्याएको छु। र त्यो बेलाको अवस्था त एकदमै तपाईँ टाङटिङ खोलाले मलाई बगाएको अवस्था पनि छ। बगाएर मैले चिया मसलाहरू बगाएर कति त सामान त्यतिकै बगेर गयो, कति त केटाकेटीलाई त्यहाँ पैसा दिएर उठाएर मैले भेला पाएर पनि मैले मार्केटिङ गरेको अवस्था छ। त्यो दिनको त्यो बाल्यकाल, त्यो समय, त्यो सङ्घर्ष गर्दाको परिस्थिति, त्यो सबै सोच्ने भने त एकदमै त्यो अहिले पनि एकदम कल्पना गर्दाखेरि काली लाग्छ मलाई एकदमै। त्यति बेला चाहिँ यस्तो, त्यति बेला चाहिँ काम गर्दाखेरि केही व्यवसायहरू गर्दाखेरि कर्मचारी चाहिँ पाइन्थ्यो, तर व्यवसाय चाहिँ चल्दैन त्यति साह्रो। कर्मचारी पाउने व्यवसाय नचल्ने अवस्था थियो। अब यति बेला व्यवसाय चलाउन सकिएला भन्ने आश चाहिँ छ, अवस्था नभए पनि आश चाहिँ छ, तर कर्मचारी पाइँदैन अहिले। अहिले ट्रायल फेज जस्तो हुन्छ। तपाईँको कर्मचारी 2 वर्ष काम गर्छु म, 1 वर्ष काम गर्छु भनेर एग्रिमेन्ट गरेर आउनुहुन्छ, तर 5-6 महिना काम गरेर चाहिँ यहाँबाट बिदा भएर जानुहुन्छ। अथवा केही न केही एउटा बहाना बनाएर म सर यस्तो भयो मेरो, फलाना यस्तो भयो, उता ढिस्काना यस्तो भयो, मेरो घरमा समस्या पऱ्यो, अथवा मेरो केही एउटा केही नयाँ तरिकाको एउटा केही बहाना खोजेर अहिले हामीले धोका दिने परिस्थिति छ। नेपालको अवस्थामा एकदमै गरी खाने वातावरण चाहिँ एकदमै गाह्रो भयावह भएर गइरहेको छ अहिले चाहिँ। अब यस्तो छ, मान्छेले बर्गर पिज्जाहरूलाई चाहिँ तपाईँको जङ्क फुडको रूपमा मान्छेले लिनुहुन्छ।
कति कस्टमरले बुझ्नु भएको छैन जङ्क फुड भनेको के हो भन्ने कुरो। वास्तवमा मेरो चाहिँ हिसाबमा, मेरो सोचाइमा, मैले काम गरेको अनुभवको आधारमा चाहिँ जङ्क फुड भनेको रेडिमेड खानालाई जङ्क फुड भनिन्छ। बर्गर स्यान्डविचहरू पनि तपाईँको के छ भने तपाईँको ऱ्यापिङ गरेर राखेको हुन्छ, तपाईँको 2 दिनसम्म बेचिरहेको हुन्छ, तपाईँको कुलरमा, तपाईँको फ्रिजमा राखेर बेचेको हुन्छ। ती खानाहरू चाहिँ वास्तवमा एकदमै स्वास्थ्यलाई हानिकारकै हुन्छन्, तिनीहरू चाहिँ जङ्क फुडकै रूपमा लिन सकिन्छ। तर हामीले जुन काम गरिरहेको छौँ, एउटा पिज्जा घरले जुन एउटा पिज्जा कन्ज्युमरलाई, कस्टमरलाई प्रोभाइड गरिरहेछ, आउने कस्टमरलाई, त्यो चाहिँ हाम्रो चाहिँ के छ, त्यसमा लुकाउनु पर्ने केही पनि कुराहरू छैन। लाइभ, हामी लाइभ कस्टमरकै अगाडि पिज्जा बनाउने हो र टाइम हाम्रोमा आएर कस्टमरले खान चाहँदाखेरि टाइम चाहिँ लाग्छ, 15-20 मिनट आधी घन्टाको टाइम नलिकन चाहिँ पिज्जा खान नआए पनि हुन्छ। किन भन्दाखेरि हाम्रोमा अर्डर गरेपछि पिज्जा बन्ने हो, सबै जिरोदेखि सबै कुराहरू हाम्रो अर्डर गरेपछि बन्ने हुन्छ। अब अर्डर गरेर तपाईँको लाइभ हाम्रोमा बनेको सबै जिरोदेखि हेरेर बनेको सामानहरू चाहिँ टाइमिङ मागेर खाँदाखेरि हाम्रोमा एकदमै हाइजेनिक, अब एकदमै क्यालोरीयुक्त, क्यालोरी भएको हाइजेनिक एकदम फ्रेस खानाहरू पाउनुहुन्छ हाम्रोमा र एकदम स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। अब रेगुलर खायो भने त त्यही हो, प्रोटिन फ्याट बढी हुन्छ, त्यसले गर्दाखेरि मान्छे मोटाउँछ, स्वाभाविक हो। तर तपाईँको पिज्जा, बर्गर, स्यान्डविच जति पनि हाम्रोमा आएर अर्डर गरेर खाने चिजहरूमा तपाईँको हाइजेनिक चिजहरू चाहिँ राम्रो पाउनुहुन्छ र तपाईँले हेरेर प्रत्यक्ष लाइभ तरिकाले हाम्रो प्रोडक्सन उत्पादनहरू चाहिँ हजुरले लिन सक्नुहुन्छ। अब यस्तो छ, पिज्जा घरमा अब पिज्जाले मात्रै ब्रान्ड चल्दैन, ब्रान्ड टिक्दैन भन्ने हिसाबले चाहिँ हामीले पिज्जा घरलाई चाहिँ सुइटेबल खालका केही आइटम, विदेशी आइटमहरूलाई पनि हामीले क्रिएट गरेका छौँ। पिज्जा लगायत बर्गर, स्यान्डविच, पास्ता, केएफसी टाइपको चिकन भन्छ नि, फ्राई चिकन, हाम्रा चाहिँ पिएफसी भनेर ल्याएका छौँ होइन, पिएफसी भन्छौँ हामी चाहिँ। त्यो बाहेक तपाईँको बिरयानीहरू र त्यसलाई सुइटेबल आइटमहरूलाई हामीले बढी प्रायोरिटी दिएका छौँ। चिकनका आइटमहरू पनि धेरै छन्। त्यसरी हामीले आइटमहरूलाई नि कफीहरू, चियाहरू, अब त्यो अवस्था अनुसार हामीले बाहिरको आइटमहरूलाई पनि बढी प्रमोट गरेर हामीले बेचिरहेका छौँ सामानहरू चाहिँ। अब यस्तो छ, मैले कुनै कालखण्डमा मैले चिया व्यवसाय र मसलालाई एकदम बढी प्रायोरिटी दिएर धेरै दुःख गरेर सङ्घर्षले उब्जाएको चिज भएको कारणले गर्दाखेरि त्यसलाई टाइम मैले दिएकै हुँ। 8-10 वर्ष, लगभग 15 वर्ष जति भयो, त्यो 15-16 वर्ष भयो त्यो खोलेको मैले। त्यसलाई मैले 5-7 वर्ष एकदमै एकदमै बिजी टाइमलाई मैले समय त्यहाँ लगाएँ, बिजी भएर काम गरेँ। त्यो पछाडि मैले जब पिज्जाको सेक्टरमा नयाँ तरिकाले काम गर्न सुरु गरेँ, अहिलेको समयलाई चाहिँ अलिकति बढी मैले पिज्जा सेक्टर रेस्टुरेन्टलाई नै बढी टाइम दिइरहेको छु। त्यतातिर एउटा म्यानेजमेन्ट, एउटा टिमलाई चाहिँ मैले व्यवस्थापन गरिरहेको छु अहिले। होइन, त्यो चाहिँ यस्तो छ, अब मान्छेलाई जुनै पनि व्यवसाय एकदमै हाबी हुन्छ, गाह्रै हुन्छ। कुनै पनि व्यवसाय यो चाहिँ सजिलो भन्ने कुरो त हुँदैन। हामीले देख्दाखेरि उसले फलानाले यस्तो गर्यो, रिक्सानाले यस्तो गर्यो, उसले चाहिँ यति प्रगति गरेछ, उति कमायो, उति गरेछ भन्ने हुन्छ। तर त्यहाँभित्र पसेपछि खाल्डा परेपछि थाहा हुन्छ कस्तो गाह्रो छ भन्ने कुराहरू होइन। अब सजिलो भन्ने पाटो कुनै पनि छैन। अब चियाको व्यवसाय हेर्नु पर्दाखेरि चिया अब अर्काले प्रोडक्सन गरेको हरियो पत्ती टिपेर ल्याएर कारखाना उत्पादन गरेको चिया हामीले ल्याएर प्याकेजिङ गर्ने हो। तर प्याकेजिङ गर्दै गर्दाखेरि प्याकेजिङलाई मार्केटमा लगेर कसरी बेच्ने भन्ने त्यति नै ठुलो चुनौती छ। अहिले अब अहिलेको अवस्थामा चिया मसलाहरू मार्केटमा लगेर बेच्नु भनेको भिख माग्न गए जस्तो, आफ्नो प्रोडक्सन चाहिँ लगेर बेचिन्छ, बेचेर तपाईँको पछाडि पैसा उठाउनलाई चाहिँ भिख माग्न गए जस्तो गर्नुपर्छ। 1000 रुपियाँ पैसा, 50-60 हजार रुपियाँ पैसा बाँकी छ भने पनि 1000 रुपियाँ पैसा दिनलाई दाँतबाट पसिना झार्नुहुन्छ होलसेलरहरू होइन। त्यस्तो खालको अवस्था छ अहिले, मोमेन्ट त्यो खालको बनेको छ। अब यता पिज्जाको सेक्टरमा पनि अब दुःख धेरै छ, सङ्घर्ष धेरै छ, अब लगानी धेरै छ, खर्चिलो छ। अब थोरै मार्जिन राखेर व्यवसाय गर्नुपर्ने छ, त्यो व्यवसायमा पनि अब सजिलो छैन होइन। अब यही हो सङ्घर्ष, धैर्यता, कर्मशीलताका कुराहरू, यी पाँच सातवटा क्याटेगोरीलाई एकदमै मेहनतका साथ अगाडि बढ्यो भने दुःख गरेपछि सुख चाहिँ हुन्छ, स्वाभाविक हो। केही गर्न खोज्दाखेरि केही न केही त पाइन्छ, त्यसको प्रतिफल त पाइन्छ, तर सजिलो पाटो चाहिँ छैन। मैले बन्द कमाउनलाई खोलेको थिइनँ पिज्जा घर, त्यही भएर बन्द गर्नलाई त्यत्रो रहर चाहिँ छैन। अब तर चल्ने स्थिति भएन भने त बन्द पनि गर्नुपर्छ होला, त्यो त फेरि तपाईँले भनेको कुरो पनि हुनुभयो। अब यस्तो छ, हामी कर्म गर्ने मान्छेले जहिले पनि पोजिटिभ भाइब लिएर हिँड्ने हो। हामीले कर्मको क्षेत्रमा दुःख गर्छु, कर्म गर्छु, केही गर्छु भनेर सोच बनाएर हिँडिसकिसकेपछि त्यो नेगेटिभ सोच्नु हुँदैन। जहिले पनि नेगेटिभले मान्छेलाई ओह्रालो ढेकाल्छ, खेदाउँछ। त्यसले गर्दा हामीले पोजिटिभ भाइब सोचेर केही गर्छु, केही गरौँ र यो क्षेत्रमा चाहिँ एउटा हामीले भोलिको अवस्थामा चाहिँ एउटा नयाँ जेनेरेसनलाई चाहिँ, नयाँ पुस्तालाई चाहिँ हामीले केही दिनुपर्छ भन्ने सोच बनाएर हामीले काम गरेको कारणले गर्दाखेरि पैसा कमाउने सोच बनाएर हामीले काम गरेका थिएनौँ। त्यसले गर्दाखेरि मलाई त्यो खालको नेगेटिभिटी चाहिँ मलाई बढेन कहिले पनि। यसलाई अहिले पनि मलाई त्यो सोच छैन। तर राज्यले चाहिँ हामीले केही पनि गरेन, राज्यले चाहिँ हामीले सपोर्ट गरेन, स्थानीय निकायले केही सपोर्ट गरेन, स्थानीय पदाधिकारीले हामीलाई केही सपोर्ट गरेन, पत्रकारले पनि हामीलाई केही सपोर्ट गरेनन्। मेरा नजिकका साथीभाइहरूले पनि यो क्षेत्रलाई चाहिँ साथीभाइले गरेको हो, यो प्रोडक्सन राम्रो छ, हाम्रो एउटा बिर्तामोड एउटा ठाउँको एउटा नमुना पनि भइरहेछ, यसलाई हामीले सपोर्ट गर्नुपर्छ भनेर चाहिँ अहिलेसम्म मलाई के कसो गर्दैछस्, के गर्नुपर्छ कि हाम्रो क्षेत्रबाट केही गर्दाखेरि तपाईँलाई सपोर्ट हुन्छ कि तँलाई सपोर्ट हुन्छ कि भनेर चाहिँ कसैले पनि मलाई अहिलेसम्म मोटिभेट दिने काम चाहिँ कसैले पनि गरेको छैन भन्दा पनि हुन्छ। मलाई घरको श्रीमतीले साथ दिएको छ, परिवारले साथ दिएको छ र मेरो एउटा इगो केही गर्छु, एउटा भिजन, एउटा प्लानिङमा म अघि बढेको छु र मलाई मेरो ज्वाइँले साथ दिनुभएको छ। योभन्दा बाहिर साथीभाइहरूले केही गरौँ भनेर मोटिभेट गर्ने काम चाहिँ कसैले पनि गर्नुभएको छैन। तर मैले वास्तवमा मैले पैसा कमाउन गरेको भए त म 3 करोड पैसा जति इन्भेस्ट गरिरहेको थिएँ त्यही पैसा ब्याङ्कमा राखेर पनि त म नेपालभरि घुमेर खान सक्थेँ होला, नेपालभरि एउटा गाडी चढेर रिल्याक्स गरेर हिँड्न सक्थेँ होला। तर मेरो मनमा कहिले पनि त्यो आएन। आउने पुस्ताको लागि, आउने जेनेरेसनको लागि केही सिकाउनुपर्छ। हामीले पनि सधैँ बाहिर बस्नु हुँदैन। 5 वर्ष बाहिर बसेँ म बाहिर बस्ने मेरो सपना रहर थिएन, तर नेपालमै आएर केही गर्नुपर्छ र अब आउने जेनेरेसनलाई पनि हामीले बाहिर खेदाउने खालको प्लान गर्नु हुँदैन, यहीँ टिकाउने खालको काम गर्नुपर्छ। र हाम्रो कारणले पनि उनीहरूले एउटा इनर्जेटिक पावर चाहिँ बढ्छ, उनीहरूमा एउटा मोटिभेट हुन्छन् र भोलिको दिनमा केही सपोर्ट तरिकाले एउटा व्यवसायलाई हामीले हाम्रो उदाहरण दिएर एउटा व्यवसाय गर्न सक्षम हुन्छन् भन्ने सोच बनाएर चाहिँ हामीले काम गरेका थियौँ र त्यो खालको सोच चाहिँ आएको छैन। तर राज्यको एउटा निकम्मापन, राज्यबाट चाहिँ यस्तै खालको अवस्था सिर्जना हुँदै जान्छ, राज्यले केही सपोर्ट गर्न चाहँदैन, युवा व्यवसायीहरूलाई एउटा आएर केही क्वेसन पनि गर्न चाहँदैन भने चाहिँ भोलिको दिनमा यस्ता व्यवसायहरू पलायन हुने क्रम जारी छन् र पलायन हुन्छन् पनि। हो, मैले त यसलाई त यही चेन बनाएरै लैजाउँ, नेपालमा एउटा 100-150 वटा पिज्जाको ब्रान्ड चाहिँ एउटा ठुला ठुला सिटीहरूमा एउटा स्थापित गर्दै लैजाउँ। अनि यसले चाहिँ हाम्रो नेपालको कन्टेन्टमा पनि एउटा विदेश जस्तो एउटा चेन जस्तो नेपालमा पनि हजारौँ मान्छेहरूले रोजगारी पाउनेछन्, हरेक क्षेत्रमा आफ्नो ठाउँबाट एउटा रोजगारीको बाटो बन्नेछ। र मेरो मात्रै भन्दा पनि यो पिज्जा घर हाम्रो हो, हामीले एउटा सपोर्ट गरेर लैजाउँ। आखिर मैले त के एउटा बाटो बनाइदिएको, मैले एउटा कन्टेन्ट दिन खोजिरहेको छु, मैले एउटा भिजन सिकाउन खोजिरहेको छु भने भोलि त तपाईँ हाम्रै छोराछोरीले त्यसलाई बोकेर हिँड्ने हो त। मैले त जति मेरो क्षमताले भ्याएँ, जति मैले कोसिस गर्दाखेरि सकेँ त्यही हिसाबले मैले काम गरेको छु। मैले पढिनँ होला त्यो बेला, किनभने विदेश जाने माहौलमा 11-12 पढेर म हिँडेको हुँ। अब अहिले दुनियाँ, अब अहिलेको समय एकदम अपडेट समय आएको छ, तपाईँको टेक्निकलमा एकदमै प्राविधिक पक्षमा एकदमै सबल भएर गइरहेको अवस्था छ, टेक्नोलोजीको कुराहरूमा अगाडि भइरहेको अवस्था छ, सफ्टवेयरको कुरामा पनि अघि बढिरहेको अवस्था छ। हाम्रा छोरा नातिहरूले चाहिँ यसलाई चाहिँ ट्याकल गरेर यो ब्रान्डलाई चाहिँ क्लिक गरेर आफ्नै देशमा एउटा स्वदेशमा चाहिँ नयाँ तरिकाले चाहिँ यसलाई चाहिँ व्यवसायलाई चाहिँ अगाडि बढाएर लानुहुन्छ भन्ने आशले चाहिँ हामीले चाहिँ एउटा सार्वजनिक तरिकाले यसलाई ठुलो एउटा रोजगारीको बाटो सिर्जना गरौँ भन्ने सोच बनाएर हामी अघि बढेका हौँ। अब हेरौँ, सपना देख्नुपर्छ, सपनाले कहाँ पुर्याउँछ मान्छेलाई थाहा हुँदैन, हिँड्ने मान्छेले लड्ने हो। अब मेरो अहिलेको उमेर 40 वर्ष लाग्दैछ। अब 40 वर्षदेखि 10, 15, 20 वर्षसम्म मैले कति कहाँ के गर्छु पिज्जा घरको लागि म एकदमै ज्यान दिएर लाग्नेछु। अब फिलिपिन्सबाट पनि एउटा कुरा आइरहेको थियो, हाम्रो एउटा पिज्जा यहाँ पनि एउटा गरौँ, हाम्रो रिलेसन मान्छे हुनुहुन्छ, यहाँ पनि एउटा तपाईँहरूको ब्रान्ड चाहिँ ल्याउनुपर्छ, गर्नुपर्छ भन्ने सोच बनाएर कुरा गरिराख्नु भएको छ। हामी नेपालमा मात्रै नभएर बाहिर पनि एउटा यसलाई चाहिँ एउटा स्थापित गरेर लैजाउँ भन्ने हाम्रो सोच छ। अब हेरौँ, गर्दै जाउँ। अब काठमाडौँमा 2-3 वर्ष पछाडि काठमाडौँ पनि खोल्नु भन्ने एउटा सोच छ, तर त्यही पैसा चाहिन्छ। तर पैसा मात्रै भएर हुँदैन, मान्छेले एउटा चाहना, एउटा इच्छा शक्ति जागरुक गरेर इच्छा शक्ति चाहिँ लिएर काम गर्न खोज्यो भने चाहिँ पक्कै पनि हामी सफलता हुन्छ, सफलता पाइन्छ। मैले 1 रुपियाँ पैसा पनि नलिकन काम गरेको हुँ। पर शनिश्चर रोडमा पहिला पिज्जा घर हामीले लगानी गर्दै गर्दा 90 लाख रुपियाँ मैले ऋणै ऋण लिएर काम गरेको थिएँ। 5 वर्ष पछाडि, 5-6 वर्ष पछाडि त्यो ऋण अलिकति मैले घटाएर अलिक सहजता भयो। फेरि अर्को ऋण लिएर मैले भगवान चोकमा एउटा 3 करोडको लगानी मैले पिज्जा घर खोलेँ र खोल्दै गर्दाखेरि मैले कमाउन एउटा लोभ स्वार्थ बोकेर चाहिँ मैले काम गरिनँ। भोलिको पुस्ता, भोलिको नेपालका हाम्रा छोरा नातिहरूले पनि केही गरून्, हामीबाट एउटा सपोर्ट मिलोस्, हामीबाट एउटा मोटिभेट हुन् भनेर चाहिँ हामीले काम सुरु गरेका हौँ। र यसलाई हामीले सबैबाट सहयोग गर्नुपर्छ। एउटा सम्पत्तिको रूपमा विकास गरेर लग्यो भने हामी विदेश जान जरुरत छैन, नेपालमा पनि केही एउटा भोलिको दिनमा एउटा सम्पत्ति आर्जन गरेर एउटा थलो बनाउन सकिन्छ, सुन उमार्न सकिन्छ भन्ने एउटा उदाहरण दिनको लागि मैले काम गरिरहेको छु। अब यस्तो अभियसली तपाईँले भनेको क्वेसनलाई मैले नकार्न सकिनँ। अब हाम्रोमा बन्ने हाम्रो ब्रान्ड भनेकै पिज्जा घर हो। पिज्जामा हाम्रो लगभग लगभग 35-40 वटा भेराइटी छ हामीसँग भेज र नन भेजमा, र क्याटेगोरिज अनुसार धेरै भेराइटिजमा छ र तपाईँको साइज पनि स्मल, मिडियम, लार्ज 3वटा साइजमा छ। र हामीले अब पिज्जाका पारखीहरूले अब यहाँ पहिला पिज्जाको कन्टेन्टमा त तपाईँको नेपालमा हामीले काम गर्दै गर्दाखेरि स्पेसली मोफसलमा पिज्जाको ब्रान्ड क्रिएट गरेर तपाईँको ट्रेडमार्कै रजिस्टर गरेर चाहिँ पिज्जा नै भनेर खोल्ने सायदै हामी पहिलो हौँ। त्यतिखेर इन्टरभ्यूहरू पनि आएको छ मेरो, एभिन्युजहरूदेखि लिएर कान्तिपुर पनि आएको थियो। अब त्यसरी हामीले काम गरेका हौँ। अब अनलाइनको सिस्टम त्यतिखेर चलेको थिएन। पूर्वमा तपाईँको फुड डेलिभरी भन्ने कसैलाई सुनेको पनि थिएन, थाहा पनि थिएन। हामीले फुड डेलिभरीको पनि सुविधा त्यतिखेर हामीले सिर्जना गऱ्यौँ। र तपाईँको टेकअवे, डेलिभरी, टेकअवे अनि तपाईँको डाइनिङ हामीले 3वटा कन्टेन्टमा लिएर काम गरेका थियौँ। डेलिभरी पनि हाम्रो राम्रो तरिकाले डेलिभरी हामीले चल्यो तपाईँको 17-18 किलोमिटरसम्म डेलिभरी गरेका छौँ। यता भद्रपुर, काँकरभिट्टा, जयपुर, बुधबारेदेखि लिएर माइवारीसम्म हामीले डेलिभरी अहिले पनि तपाईँले सुविधा पाउनुहुन्छ। र बिर्तामोडभरि 2 किलोमिटरभरि चाहिँ हामीले लगभग लगभग 8 वर्ष भएछ पिज्जा घर खोलेको, 2 किलोमिटरभरि चाहिँ हामीले फ्री डेलिभरी, पैसा लाग्दैन। हामीले जति नै 300भन्दा माथिको जति नै ठुलो एमाउन्ट भए पनि तपाईँको फ्री डेलिभरी हामीले सुविधा दिइरहेका छौँ। र यो चाहिँ हामीले नयाँ कन्टेन्ट एउटा बाहिर काम गरेको सिपले एउटा सिकेको सिपलाई चाहिँ सहजता होस्, पिज्जा पनि मान्छेलाई चखाउनुपर्छ, पिज्जाबाट पनि मान्छेले यो पनि एउटा खाना हाम्रो परिकार, यो कम्प्लिमेन्ट खानाको रूपमा यसलाई लिन सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले 2 किलोमिटर फ्री डेलिभरी गरेर पनि हामीले सुविधा दिइरहेका छौँ। र अहिले पनि नेपालमा पिज्जाको हामीले लगभग लगभग 1% कस्टमरले पनि हामीसँग आएर पिज्जा खानुभएको छैन भन्दा पनि हुन्छ। यदि 5% कस्टमर हाम्रोसम्म आइपुग्नु भने हामी सक्षम भएको हामीले अनुभूति गर्नेछौँ र 5% कस्टमरले हामीले साथ दिनुभयो भने हामी लगभग लगभग पिज्जाको यो दौडानमा, यो यात्रामा हामी सक्सेस भएको हामी महसुस गर्नेछौँ। र हाम्रोमा तपाईँको पिज्जा नै हामीले अघि भन्दै गर्दा मैले कुरा अलिकति टाढा लगेँ र हाम्रोमा पिज्जा माग्दै कस्टमर आउँदाखेरि हाम्रो पिज्जा ब्रान्डमा आएर टेबलमा बसेर के छ हाम्रोमा स्पेसल भन्दाखेरि हामीले पिज्जै देखाउने, पिज्जाका भेराइटिज धेरैहरू छन् र त्यसमा हामीले रिसर्च गरेर नयाँ नयाँ पिज्जाहरू हामी वर्षैपछि हामी क्रिएट गरेर नयाँ पिज्जाहरू रिसर्च गरेर निकालिरहेका हुन्छौँ र ती पिज्जाहरू एकदमै अहिले नेपाली जिब्रो, नेपाली स्वादअनुसार हामीले रिसर्च गरेर तपाईँको प्रोडक्सन गरेर तपाईँको निकालेको कारणले गर्दाखेरि ती पिज्जाहरू चाहिँ एकदम म्याक्सिमम् चलेका छन्। हामी कस्टमरहरूलाई पनि तपाईँको त्यही पिज्जा चाहिँ हामी सजेस्ट गरिरहेका छौँ र चलेको पनि त्यही पिज्जाहरू छ। अब यस्तो छ, म पनि एकदमै युवा जोस जाँगर बोकेर हिँडेको मान्छे हुँ। नेपालमा केही गर्नुपर्छ, केही हामीले किन हामीले नगरे राज्यको मात्रै भर पर्नु हुँदैन, राज्य सत्ताबाट मात्रै सबै कुरा हुन्छ भन्ने हामीले मान्नु हुँदैन। हामी युवा नै सक्षम भएनौँ, हामी युवामै चेतना भएन भने त हामीले केही गर्न सक्दैनौँ भन्ने एउटा महत्त्वाकाङ्क्षी, एउटा निस्वार्थ भावना लिएर हामी अघि बढिरहेका छौँ। र अब अहिलेको जेनेरेसनमा, अहिलेको समयमा, अहिलेको कन्टेन्टमा चाहिँ अब राज्य स्थिर नहुँदाखेरिको अवस्था, अब राज्यवर्ग, राज्य हाँक्ने, राज्य देश चलाउने मान्छेहरू चाहिँ सक्षम नहुँदाखेरि अथवा उहाँहरूको दूरदर्शी दृष्टि नीति नहुँदाखेरि, अब पारदर्शिता नहुँदाखेरि हामीले अहिले दुःख पाइरहेका छौँ। अहिलेको कन्टेन्ट कस्तो छ भन्दाखेरि युवाहरू बाहिर जाने, केही गर्ने, 2-4 करोड कमाउने, 2-4 लाख कमाउने, नेपालमा आउने अनि केही गर्छु भन्ने एउटा जोस, हामी जस्तै युवा सर्कुलेसनमा जोस जाँगर बोकेर आउनुहुन्छ अनि केही गर्न खोज्नुहुन्छ, चल्दैन। अब देशको कन्डिसन यस्तो छ, युवाहरू दिन प्रतिदिन विदेशी नै क्रम जारी छ। अब युरोप अहिले त तपाईँको पहिला त गल्फ कन्ट्री मात्रै जाने चल्थ्यो, अहिले त तपाईँको पढ्नलाई भनेर तपाईँको कमाउनुको लागि पनि अब 30-40 लाख रुपियाँ लगानी गरेर अस्ट्रेलिया, न्युजिल्यान्ड, युरोप कन्ट्रीहरू गइराख्नु भएको अवस्था छ। र हुने खानेहरूको अवस्था पनि अब छोराछोरी पढाउने सिलसिलामा कमाउने पढाउने भनेर विदेशतिर गइरहेको अवस्था छ र नहुनेको अवस्थामा पनि तपाईँको गल्फ कन्ट्री जाने अवस्था सिर्जना भइरहेको छ। र यो अवस्थामा यो राज्यले रोक्नुपर्छ। यो राज्यले जबसम्म हाम्रो कर्मशील नेपाली युवाहरूलाई रोक्न सक्नुहुन्न, यहाँको राज्यले त्यो दृष्टिकोण राख्दैन, तबसम्म हामी केही गरौँ भनेर अगाडि बढ्ने युवाहरूले केही पनि गर्न सक्दैनौँ। र अब अहिले विदेशतिर पलायन भइरहेका युवाहरूलाई त हामी यही तरिकाले अगाडि जाउँ, केही गरौँ, हामीले नगरे अरू कसैले गर्दैन। विदेशमा पनि बाहिरबाट आउने मान्छेहरूले काम गरिरहेका छन्, हामी जस्तै मान्छेहरू गएर सिपहरू युज गरिरहेछन् र हाम्रो त्यो सिप बाहिर गएर गरेको युवा शक्ति, युवा सिप चाहिँ नेपालमा लगाउन सक्यो भने नेपालमै केही हुन्छ भन्ने चाहिँ मैले आउने युवाहरूलाई भन्न खोजिरहेको छु, होइन, सन्देश दिन खोजिरहेको छु। तर त्यसमा हामीले प्रोडक्सन गरेको, उत्पादन गरेको चिज जाने वातावरण बनेन, हामीले दिएको चिज चाहिँ उपभोक्ताहरूले उपभोक्ता गर्ने अवस्था बनेन, मान्छे नै भएनन्। अब मैले पिज्जा बनाउँछु, बर्गर बनाउँछु, म पिज्जा रेस्टुरेन्ट खोलेको छु, मैले रेस्टुरेन्टको परिकार बनाउँछु, तर खाने मान्छे भइँदैन भने, अथवा मैले चिया व्यवसाय गरेको छु, चिया बेच्ने मार्केट भएन भने, त्यहाँको उपभोग गर्ने खपत मार्केट बनिएन भने नेपालमा के हुन्छ होला सोच्दा तपाईँ? त्यसले गर्दाखेरि सबभन्दा पहिलो त नेपालमा रोजगारको वातावरण खडा गर्नुपर्छ, राज्यले पनि उद्योग धन्दाहरू खोल्नुपर्छ र रोजगारको वातावरण खोलेर चाहिँ युवाहरूलाई रोक्ने खालको माहौल बनाउनु भयो भने यी व्यवसायहरू सबै चल्छन्, तपाईँ हाम्रो व्यवसाय सबै चल्छन्, हामी फ्रस्ट्रेसन हुनुपर्ने अवस्था पनि हुँदैन र हामी बाहिर गएर दुःख पाउने अवस्था पनि रहँदैन। त्यसले गर्दाखेरि यसमा चाहिँ हाम्रो भन्दा पनि राज्यको भिजन सही हुनुपर्छ र हामीले बोकेर हिँडेको भिजन त भइहाल्छ। हामीले गरेका कुराहरूमा त अलिअलि मान्छेहरू आएर जोडिने कुराहरू, अगाडि बढौँ भन्ने कुराहरू, मोटिभेट हुने कुराहरू भइ नै हाल्छ। तर राज्यले नै शक्ति, युवा शक्तिहरूलाई चाहिँ रोक्नको लागि केही नयाँ थिमहरू, योजनाहरू तयार चाहिँ गर्नैपर्छ। अब मैले चियाको सेक्टरमा जानु पर्दाखेरि चियाभित्र मैले त अब मेरोमा राम्रो बनाउनुपर्छ, मैले उपभोक्ताहरूको स्वास्थ्यलाई ख्याल गरेर प्रोडक्सन तयार गर्नुपर्छ, राम्रो चिज दिनुपर्छ, मार्केटमा एउटा वाउ कमाउने खालको एउटा प्रोफाइल राम्रो बनाउनुपर्छ भन्ने सोध्छु भने यता पिज्जा घरमा आउँदै गर्दाखेरि छिर्दै गर्दाखेरिको भाइब एउटा राम्रो एउटा शीतलता प्रदान होस् मान्छेलाई, रेस्टुरेन्टमा पस्दै गर्दाखेरि मान्छेले चाहिँ एउटा फिलिङ गरोस्, नेपाल वाउ, नेपालमा पनि यो खालको टाइपको रेस्टुरेन्ट रहेछ, नेपालमा पनि यो तरिकाको बिजनेस गर्न सकिँदो रहेछ, नेपालकै युवाहरूले नेपालकै स्रोत साधन युज गरेर नेपालमा पनि केही गर्न सकिँदो रहेछ। र यहाँनिर हामीले सबै कुरो सरसफाइ, तपाईँको हाइजेनिक खानेकुराहरू, तपाईँको कस्टमरलाई स्वागत गर्ने कुराहरू र हस्पिटलका कुराहरूलाई एकदमै ध्यान दिने कुराहरूलाई त मैले जहिले कल्पना गरेर होमवर्क गरेर हिँडेको हुन्छु मैले। र रेस्टुरेन्ट पुग्दै गर्दाखेरि कसलाई कहाँ के पुगिरहेको छैन, को कस्टमर कसरी बसिरहेछ, अथवा कस्टमर welcome गरेर छिराउँदै गर्दा कस्टमर आउँदै गर्नु हुँदाखेरि हामीसँग जोडिँदै गर्नु हुँदाखेरि रेस्टुरेन्टको अवस्था के छ त्यसलाई हामीले कसरी कम्फर्टेबल बनाउने, कसरी शीतलता प्रदान गर्ने, कस्टमरलाई कमसेकम आधी घन्टाको टाइम लिएर आएको कस्टमरलाई एक घन्टाको टाइममा कसरी राख्ने भन्ने नै हाम्रो चाहिँ एकदम मेन उद्देश्य हुन्छ। र हामीले पिज्जा, बर्गर, स्यान्डविच अघि भने परिकारहरू गर्दै गर्दा हामीले डेलिभरीको सुविधा पनि दिएका छौँ, तपाईँको डाइनिङको सुविधा छँदैछ, टेक अवे तपाईँले टाढा मान्छे कोही कस्टमर नयाँ कस्टमर आउनुभयो र टाढासम्म परिकारहरू लिएर जान चाहँदै हुन्छ भने त्यो पनि सुविधा दिएका छौँ। र इभन हामीले बाहिर जाने अघि अघि तपाईँले जोड्दै हुन्थ्यो, बाहिर जाने युवा सर्कुलेसनलाई कसरी रोक्न चाहनुहुन्छ, के गर्नु के भन्न चाहनुहुन्छ र तपाईँको विचारमा के छ भन्दै हुन्थ्यो। हामीले त सक्त राज्यले नगरेको पाटो पनि हामीले कोट्याएका छौँ। राज्यले ट्रेनिङ गरेर तपाईँको राख्नुपर्ने युवा जनशक्तिलाई चाहिँ नेपालमै के गरौँ भन्नुपर्नेमा हामीले राज्यको तर्फबाट चाहिँ हामीले ट्रेनिङ पिज्जा, बर्गर, स्यान्डविच, पास्ताहरू जति पनि हाम्रो परिकारहरू छ, परिकारहरू गएर सिक्न चाहने मान्छेहरूलाई हामीले ट्रेनिङ जस्तो हामीले काम लगाएर काम सिकाएर हामीले यहीँ काम हामीले रोजगारी पनि सिर्जना गराइरहेका छौँ, यहाँ दिइरहेका छौँ, कामहरू पनि दिइरहेका छौँ जान्नेहरूलाई। र तपाईँको बाहिर जति पनि बाहिर जाने कोसिसमा हुनुहुन्छ, बाहिर गइरहेको हुन्छ, स्टुडेन्ट भिसामा हुनुहुन्छ अथवा गल्फ कन्ट्रीमा बाहिर जाँदै हुन्छ, उहाँहरूलाई पनि हामीले मोटिभेट होस्, सपोर्ट होस्। हामीले त दुःख पायौँ बाहिर गएर, तर तपाईँहरू जाँदाखेरि कमसेकम एउटा ठुलो पोस्टमा काम गर्ने मौका मिलोस् अथवा कसैको गाली खानु नपरोस्, एकैचोटि गएर काम गर्ने वातावरण बनोस् भनेर हामीले ट्रेनिङ जस्तो हामीले यहीँ हामीले लगभग 20 दिन 25 दिनको प्याकेज पनि हामीले ट्रेनिङ पनि गराएर हामीले बाहिर पठाइरहेको छौँ। र मसँग लगभग लगभग 100-150 जना मान्छेहरू जोडिएर बाहिर पनि गइराख्नु भएको छ र त्यसले उहाँहरूलाई एकदमै बिल्कुल फाइदा पुगेको छ, उहाँहरूले राम्रो सेलेरी पनि लिन सक्नुभएको छ। त्यसमा चाहिँ मलाई गर्व लाग्छ। त्यो यदि हजुरहरू पनि कोही हुनुहुन्छ बाहिर जाने अथवा यहाँनिर नेपालमा केही गरौँ भनेर रोजगारको वातावरण खोज्दै हुनुहुन्छ अथवा के मैले केही काम सिकेको छुइनँ, मैले कसरी चाहिँ मैले एउटा आफूलाई परिपक्वता बनाउने भन्ने सोच्दै हुनुहुन्छ भने पिज्जा घरले पनि सम्झिन सक्नुहुन्छ। र हामीसँग जोडिनु भयो भने केही न केही कतै न कतै हामी केही सेटअप गराउने अथवा जानेको सिप हामी उहाँहरूलाई सेयरिङ गराएर पनि केही सबल बनाउने हामी कोसिस गर्नेछौँ। यस्तो छ, मलाई म अहिले पनि मैले भने म जहिले पनि कामप्रति लगाव राख्ने मान्छे हुँ, म कर्मप्रति लगाव राख्ने मान्छे, धैर्यताप्रति लगाव राख्ने मान्छे हुँ। अब इमान्दारिता, धैर्यता र कर्म गर्दै जानुपर्छ मान्छे भएपछि। र मान्छेले जस्तै कसैले कसैले कुनै कुराले मान्छेलाई उचाल्दैछ अथवा कुनै कुराले मोह जगाउँदैछ भने त्यसमा म किन जाँदैछु र मैले अगाडि जाने बाटो के हो, मेरो भिजन के हो भन्ने सोच्नुपर्छ। त्यसले गर्दा मेरो सपना अब मेरो कलाकारिता र पत्रकारिताको पाटो मैले गर्दै गर्दा अब पत्रकारिता मैले लगभग लगभग बिट मारे जस्तै भएर आयो अहिलेको अवस्थामा, किनभने मैले टाइम दिन सकिनँ। र कलाकारिताको पाटोमा अहिले पनि म कुदिरहेको छु, म गर्छु, केही समय थोरै टाइम निकालेर भए पनि मैले त्यो पाटोलाई चाहिँ जोडेर काम गरिरहेको छु, जोडिने मौका पनि पाइरहेको छु। तर यो क्षेत्रमा तपाईँले एउटा आफैमा मलाई एकदम गर्व लाग्ने कुरो हो, यो पिज्जा घरको एउटा ब्रान्ड क्रिएट गर्दै गर्दाखेरि मलाई साथीहरूको एउटा जुन साथीहरूले मलाई जोडिएर आएर मलाई साथ दिनुभएको छ, जति पनि मलाई पोजिटिभ भाइब दिएर मलाई हौसला दिने साथीहरू हुनुहुन्छ अथवा नेगेटिभ नै पाटोबाट पनि मलाई हौसला अथवा नेगेटिभ नै गर्नुहुन्छ भने पनि मलाई त्यत्रो आपत छैन। तर हामी नेगेटिभ पोजिटिभ भन्दा पनि हामीले कन्टेन्ट के गर्दैछौँ, हामीले काम गरेर कसरी अगाडि बढ्दैछौँ, पक्कै हामीले अर्कालाई नराम्रो गर्ने होइन, अर्काको नराम्रो भलो, अर्काको भलो चिताएर अर्काको नराम्रो सोच बनाएर चाहिँ हामीले नराम्रो तरिकाले अर्कालाई नराम्रो चितायौँ भने राम्रो हुने होइन। त्यसले गर्दाखेरि अर्काको राम्रो चिताउनुपर्छ, राम्रो काम गर्नुपर्छ, पोजिटिभ बाटोमा चाहिँ हिँड्नुपर्छ, सकारात्मक वेमा चाहिँ हिँड्नुपर्छ। त्यसले गर्दाखेरि पक्कै हाम्रो यात्रा सफल छ। र पिज्जा घरको कन्टेन्टमा मलाई एकदम म खुसी छु, मैले काम गरेको बाटो मलाई एकदमै राम्रो लाग्छ र मलाई साथीहरूले पनि मलाई यसरी केही न केही थोरै थोरै सपोर्ट गरेर हजुरले मलाई जसरी यो मिडियामा तपाईँको यो मिडियामा बिजनेसका कुराहरू राखेर मलाई एउटा मोटिभेट गर्ने, सपोर्ट गर्ने काम गर्नुभयो, यस्तै सपोर्ट गर्ने साथीभाइहरूले मलाई भइदिनु भयो भने, मलाई हस्टीमा हस्ट गर्ने साथीहरू आइदिनु भयो भने नेपालमा मलाई सपोर्ट, यो व्यवसायलाई चाहिँ तपाईँले गरेको कुरो राम्रो छ, हामी पनि सपोर्ट गर्छौँ अथवा हामीले पनि के गर्न सक्छौँ सर, तपाईँहरूले पनि हामीलाई आइडिया दिनु पऱ्यो भन्ने साथीभाइहरू आइदिनु भयो भने म चाहिँ एकदमै गर्व महसुस गर्नेछु। र यो यहाँबाट सबैजना साथीभाइहरू जोडिएर चाहिँ कर्मथलो नेपाललाई नै बनाउँ, नेपाललाई नै अगाडि बढाएर लैजाउँ र भोलिको पुस्तालाई पनि एउटा नयाँ सुनौलो भविष्यको यो योजना बनाएर हामी काम गरौँ भन्ने चाहिँ लागेको छ मलाई। त्यसरी मलाई कहिले पनि लागेन, मलाई त्यो हट त्यो खालको ग्ल्यामरिङ खालको कुराहरू मलाई गएन। पिज्जै अवश्य पिज्जै हट हुन्छ आयो भने त, किनभने ओभनमा पाएको चिज हो, त्यसले गर्दाखेरि पिज्जै हट हुन्छ होला, पिज्जाको आइटमहरू पनि हट हुन्छ, किनभने त्यो त चिजी हुन्छ, चिजी गर्दाखेरि तपाईँको र्याली भएर तपाईँको एकदमै स्मृति हुन्छ। त्यसले गर्दाखेरि मैले त्यसरी फिल गरेन, मैले आफ्नो प्रोफेसनल आफ्नो कामप्रति नै मैले जिम्मेवारी नै मैले ध्यान दिएँ बढी। पिज्जै हट, याम खरेल भन्दा पिज्जै हट कुनै बेला हट भयो होला बेग्लै कुरो, तर याम खरेल भन्दा अहिलेको अवस्थामा मेरो कर्म नि हो, कर्मको बाटै हट हुन्छ अहिले चाहिँ। अब यस्तो छ, अब हामीले एउटा ब्रान्डलाई एउटा चेनको रूपमा विकास गर्दै लाँदैछौँ है। अब पूर्वको एउटा व्यापारिक हब, एउटा पूर्वको नगरी बिर्तामोडबाट हामीले पिज्जाको ब्रान्डलाई चाहिँ एउटा राष्ट्रियकरण गरेर एउटा ठुलो ब्रान्ड बनाऊँ, एउटा थोरै ठुलो एउटा समुदायमा एउटा देशको एउटा नागरिकहरूमा एउटा जनतासम्म एउटा एउटा ठुलो रोजगारीको वातावरण सिर्जना गरेर लैजाउँ भन्ने हाम्रो सोच छ। अब अघि भने मैले सोच सपना अगाडि सपना नदेखिकन फ्युचर बन्दैन पनि, त्यसले गर्दाखेरि सपनाको बाटोमा अघि हामी हिँडिरहेका छौँ। र पहिला सुरुमा पिज्जाको एउटा नेपालमा पिज्जाको रेस्टुरेन्ट खोल्छु भनेर सपना देखेको थिएँ। त्यो बेला हरेक कुराहरूले गर्दाखेरि मलाई साथ दिएन। एउटा पिज्जाको पाटो आफैमा पनि सङ्घर्षपूर्ण अवस्था थियो र त्यो बेला त्यो पिज्जाको कन्टेन्ट पनि नेपालमा खासै चलेको थिएन। एउटा पिज्जा खाने पारखीहरू सिलगढी सिटी सेन्टरसम्म धाएर पिज्जा हट र डोमिनोज पिज्जामा धाउनुहुन्थ्यो भने त्यतिखेर अब पिज्जाको इक्विपमेन्टहरू, पिज्जामा पाउने इन्क्लुडेड आइटमहरू पनि नेपालमा पाउन कठिनाइ थियो। त्यसले गर्दा त्यो बेला मैले मसला र चियाको व्यवसायलाई मैले साथ दिनु पर्यो। त्यतिखेर चियाकै व्यवसायलाई मैले अगाडि प्रमोट गरेर लगेँ र पछाडि आफूमा अलिकति हिम्मत आएपछि मैले अब अबको पुस्ता, अबको जेनेरेसनले चाहिँ पिज्जा पाटो खोल्न सक्यो भने रुचाउँछन् र भावी पिँढीहरूलाई पनि हामीले एउटा साथमा सहयोगमा साथ दिएर चाहिँ हामी अगाडि बढाउन सक्छौँ र पुस्ताको लागि पनि एउटा नयाँ पाटो बन्नेछ। नेपालको कन्टेन्टमा पनि एउटा उद्योगको रूपमा एउटा नयाँ आयाम लिएर चाहिँ पिज्जा घरले चाहिँ एउटा नेपालमा नयाँ हौसलाको रूपमा अगाडि बढ्नेछ, एउटा व्यवसायको रूपमा बढ्नेछ र हजारौँ रोजगारको सिर्जना गर्नेछ भन्ने सोच बनाएर चाहिँ मैले यो पिज्जा घरको एउटा ब्रान्ड क्रिएट गर्दै गर्दाखेरि सपना ठुलो बनाएको छु। र यसमा मैले कतिसम्म सक्छु सबैलाई अटाएर एउटा नेपालको एउटा प्रमुख गन्तव्य, एउटा रोजगारीको बाटो, एउटा रेस्टुरेन्ट पिज्जा घर पनि छ भन्ने खालको वातावरण सिर्जना गरौँ, फ्युचर प्लानिङमा चाहिँ माइन्डमा क्रिएट गरेर हिँडेको छु। अघि पनि भने व्यवसाय त्यतिकै सफलताको सिँढीमा पुगिँदैन, सफलताको बाटोमा डोरिएर मान्छे अघि बढ्न सक्दैन। यी व्यवसायमा सबै उतार चढाव सबै आउँछन्। यो तपाईँको जिन्दगी नै यो जिगज्याग हो। व्यवसाय त झन् एकदमै कष्टपूर्वक एकदम यात्रा कठिन छ। व्यवसाय कुनै पनि व्यवसायलाई सक्सेस रूप लिन अथवा एउटा गति लिनको लागि एकदमै गाह्रो फेस हुन्छ। त्यसले गर्दाखेरि मैले अघि पनि भने मैले चिया बोकेर, चियाको व्यवसाय गर्दा चिया बोकेर टाङटिङ खोलाले मलाई बगाएको दिनहरू पनि याद छ। र मैले कुनै बेला सङ्घर्ष पढ्दै गर्दाखेरि मलाई हात्तीले खेदाएर तपाईँको हलो 8 वर्षदेखि हलो जोतेर हात्तीले खेदाएर तपाईँको पानी पैनी बनाउँदाखेरि राति 12 बजी जङ्गलै बसेको याद पनि छ। र पिज्जाको सेक्टरमा पिज्जाको व्यवसाय गर्दै गर्दाखेरि मैले वेटर, मैले किचनमा म अहिले पनि म अस्ति न्यु इयर तपाईँको 2082 सालको न्यु इयरमा पनि म दिनैभरि पिज्जा नै भित्र बनाएर म मेरो दिन गयो। म किनभने म कामप्रति एकदमै वफादार, कामप्रति म जिम्मेवार बोकेको मान्छे हुँ। त्यसले गर्दाखेरि पिज्जा बनाउन पनि म कुद्छु। पिज्जाभित्र कुकभित्र फोहोर छ, सरसफाइ छैन भने म भाल्नलाई पनि म अघि पुगेको हुन्छु र अगाडि वेटर छैन भने वेटर अगाडि म सर्भिस गर्न पनि पुग्छु। र डेलिभरीमा यदि टाइट छ, यदि डेलिभरी धेरै आइरहेको छ र मेरो डेलिभरी बोयले त्यो समयमा तपाईँको डेलिभरी बोय टाढा पुगेको छ र मैले डेलिभरी मेरो समय एकदमै कस्टमरको समयभन्दा मेरो डेलिभरी चाहिँ लेट भइरहेको छ भने म आफै पनि डेलिभरी बोकेर म एकदमै त्यो त अहिले पनि गरिरहेको छु, म भोलि पनि गर्छु। यसमा म कहिले पनि पछाडि सर्दिनँ। म कामप्रति म एकदमै लगाव, कामप्रति म वफादार छु र यो मेरो एकदम यो मेरो प्रसाद हो। मैले काम गर्ने कुरामा म जहिले कहिले पनि म सानो ठुलो म भन्दिनँ। म बाहिर जाँदा पनि म डोमिनोज पिज्जामा जति मैले सङ्घर्ष गरेँ, काम गरेँ, मैले टोइलेटमा पनि पोचा हानेको छु र भित्र फ्लोरमा पनि पोचा हानेर पनि मैले काम गरेँ र त्यहीँ सुपरभाइजर भएँ, त्यहीँ म्यानेजर भएँ, त्यहीँ मैले लिडरसिप गरेर काम गरेँ, ब्रान्च म्यानेजर भएर काम गरेँ। र अहिले पनि म ओनर हो भनेर म घमण्डमा मलाई छैन। मेरा वर्करहरूलाई मैले मेरो परिवार जस्तो मैले ठानेको छु। मेरो वर्करहरूलाई जसरी मैले काममा मैले म्यानेज गरेर काम लगाएको छु त्यसरी नै मैले मेरो रेस्टुरेन्टमा आइपरेका बखत मैले रेस्टुरेन्टको समस्या स्थिति आएका बेला मैले सबै भूमिका मैले काम गरिरहेको छु। र अहिले हाम्रोमा दुईवटा ब्रान्चमा 35 जना मेरा स्टाफहरू हुनुहुन्छ र कहिले बिरामी पर्नुहुन्छ, कहिले दुई तिनजना एकैचोटि बिरामी परेको अवस्था छ, कहिले न्यु इयर फेस्टिभलमा कहिले सबैले अप्ठ्यारो परेको अवस्था छ। तर एकदम लागि परेर काम गर्ने कुराहरूमा मैले सबै मैले पाउनुपर्ने भूमिका, मैले लिनुपर्ने जिम्मेवार मैले सबै निर्वाह गरेको छु। अभियसली मैले किनभने परिस्थिति अवस्था आएको बखत मैले सबै काम गरेको छु। किनभने दुःख गरेर आएको मान्छे, सङ्घर्षको मैदानबाट जिरो फेसबाट स्ट्रगल गरेर आएको मान्छे भएको कारणले गर्दाखेरि मैले पिज्जा रेस्टुरेन्ट खोल्दै गर्दाखेरि हामी सुरुमा त डेलिभरी बोय एकजना दुईजना मात्रै थियो हामीसँग, त्यतिखेर बिजी हुन्थ्यो। त्यो बेला हामी डेलिभरी बोकेर, हामी ब्याग बोकेर हामी घर घरमा पुग्ने गरेका थियौँ। र वेटर अब अवस्थाअनुसार तपाईँको भित्र तपाईँको पिज्जा घरमा भिडभाड छ, अवस्था एकदमै नाजुक छ, वेटरले भ्याइरहेको अवस्था छैन भने मैले वेटर भएर सल्भ पनि गरेको छु। सरसफाइ गर्ने, जुठो भाँडो पनि उठाउने काम गरेको छु। किचनमा पनि मैले गएर पिज्जा बनाउनुदेखि लिएर सबै कुरो भूमिका निभाएको छु। किनभने कहिले कहिले भिडभाड हुन्छ। भर्खरै पनि नयाँ वर्ष 2082 सालको 82 सालको दिन, नयाँ वर्षको दिन साथीभाइहरू घुम्न धेरै मोज मस्ती गरेर टाढा टाढा जानुभयो। तर मैले व्यवसाय सञ्चालन गर्ने क्रममा मैले दिनैभरि पिज्जा बनाएरै मैले त्यो दिन मैले कटाएँ। हामी लगभग 11-12 बजी 1 बजी सुताइ भयो मेरो होइन घरमा गएर। त्यसले गर्दाखेरि यो यात्रा एकदम सङ्घर्षशील यात्रा छ र यात्राको क्रममा हामीले गर्ने दुःख सुख सबै भोग्नुपर्छ। किनभने म ठुलो त ठुलो, म सानो त ठुलो भन्ने कुरो हुँदैन। र परिआएको जिम्मेवार हामीले सबै ठाउँबाट निभाउनुपर्छ। र मैले रेस्टुरेन्टमा हुँदाखेरि मैले त्यही हो, मैले तपाईँको कोही कुनै अर्डर कस्टमरको अर्डर गरेको हुन्छ, ढिलो भइरहेको अवस्था हुन्छ र मैले ब्याग बोकेर ढिलो भएको स्थितिमा मैले डेलिभरी पनि गरेको छु। पिज्जा ढिलो भएको अवस्थामा आफै तपाईँको लुगा लगाएर भित्र गएर पिज्जा रेस्टुरेन्टमा गएर मैले पिज्जा पनि बनाएको छु, बर्गर पनि बनाएको छु, प्रिपेरेसनमा कटिङ गरेर रेडी पनि गरिदिएको छु र काउन्टरमा गएर मैले फोन उठाउने कस्टमरको अर्डर लिने पनि काम गरेको छु। र परिआएको खण्डमा मैले सबै पिज्जा घरलाई सपोर्ट गर्ने कुराहरू मैले सबै एउटा वर्कर भएर, एज अ वर्कर भएर मैले सबै काम सबै गरेको छु। र स्टाफहरू को अवस्था कहिले बिरामी हुन्छन्, कहिले लेडिजहरूको प्रब्लम, आफ्नो पर्सनल समस्या हुन्छ, त्यो अवस्थामा पनि मैले एकदम खटेर मैले समय चाहिँ पिज्जा घरलाई दिइरहेको छु। र हामीसँग 35जना स्टाफहरू हुँदा पनि अब हामीले कहिले कहिले एकदमै खटेर हामी आफै खटेर कुद्नुपर्ने, दौडिनुपर्ने अवस्था छ। त्यसलाई हामीले सहजता रूपमा लिनुपर्छ र सहज तरिकाले यसरी हामीले खटिरहेको छौँ। अब यस्तो छ, कोभिडको पहिलो 24-25 दिन चाहिँ हामीले केही पनि गरेन, बन्दै गरेर राख्यौँ, किनभने हामीलाई पनि आइडिया भएन त्यो विषयमा, त्यति नलेज थिएन, किनभने त्यतिखेरको अवस्था एकदमै नाजुक थियो। अब त्यही कोभिडले गर्दाखेरि अहिले विश्व अर्थतन्त्रमा पनि एकदमै समस्या आइरहेको अवस्था छ। त्यसको अवस्था त अवश्यले नेपालमा पनि परिरहेको छ। सायद त्यही भएर पनि अहिले व्यापार व्यवसायहरू हरेक कुराहरू अलिकति मन्दी पनि भएको होला र राज्यलाई मात्रै हामीले दोष दिनु हुँदैन। तर पनि अब त्यो अवस्थामा हामीले कोभिडको अवस्थामा चाहिँ हामीले पहिलो सिरिजमा चाहिँ हामीले पूर्ण रूपमा बन्द गऱ्यौँ र दोस्रो सिरिजमा अलिकति सहजता बनाउने स्थिति आएको कारणले गर्दाखेरि हामीले सिडिओ कार्यालय र पुलिस प्रशासनमा चाहिँ हामीले अलिकति कोअर्डिनेट गरेर किचनलाई सञ्चालन गरेर हामीले अनलाइन डेलिभरीको अवधारणा चाहिँ अब अनलाइन त हाम्रो पहिलेदेखि नै हामीले 8 वर्षदेखि नेपालमा अनलाइनको कन्टेन्ट नचल्दैखेरि पूर्वमा हामीले फुड डेलिभरी गरिरहेका थियौँ। र बिर्तामोड अघि पनि भने मैले बिर्तामोड 2 किलोमिटर फ्री डेलिभरी थियो र टाढा टाढा पनि अर्डर हाम्रो पिज्जा घरसम्म जोडिएर अर्डर आउँथ्यो। हामीले डेलिभरीलाई बढी फोकसिङ गरेर डेलिभरी गऱ्यौँ। त्यत्रो समस्या हामीलाई कोभिड कालमा हामीलाई आएन। तर समस्या चाहिँ अब अहिले चाहिँ अहिलेको अवस्थामा चाहिँ बरु विगत 1 वर्षदेखि चाहिँ समस्याहरू अलिकति सिर्जना भइरहेको अवस्था छ। अब अहिले हामीले कस्टमरै अब हामीले हाम्रो जेनेरेसन अब हाम्रो पिज्जा घर चाहिँ कस्तो हो भने बच्चाहरूले चाहिँ एकदमै मन पराउने, अब नयाँ पुस्ताहरूले खोज्ने चिज भएको कारणले गर्दाखेरि बच्चाहरूको स्कुल अब छुट्टी भएको दिन र फेस्टिभल भएको दिन मात्रै बच्चाहरूले अब उसलाई घिसार्दै ल्याउनुहुन्छ, हाम्रो पिज्जा घरसम्म आइपुग्नुहुन्छ। अब अरू बेला भनेको हाम्रो जेनेरेसन आउने हो, जेनेरेसन अहिले छैन नेपालमा, सबै जेनेरेसन चाहिँ विदेशमा गएर विदेशमै पलायन हुनुभएको छ, विदेशमै रोजगारीको वातावरण खोज्न जानुभएको छ। त्यसले गर्दाखेरि अब हामीले कोभिड कालमा चाहिँ हामीले पिज्जाको अवस्थालाई खासै गाह्रो परिस्थिति भएन, हामीले राम्रै तरिकाले व्यवसाय गर्थ्यौँ। अहिलेको अवस्थामा चाहिँ बरु हामीलाई अलिक समस्या छ। त्यसरी नै हामीले पिज्जा घरलाई चाहिँ हामीले सञ्चालन गरेर लगिरहेका छौँ। म सिङ्गर होइन, म चाहिँ अभिनयमै बढी झुकाव राख्ने मान्छे हो। म एक्टिङको पाठै म अगाडि बढिरहेको छु अहिले चाहिँ। अन्त्यमा कस्टमरहरूलाई त त्यही हो, मैले गर्दै गर्दाखेरि कति कुराहरूमा कमी कमजोरी पनि गरेको हुनसक्छु, सबै कुरो मै सर्वहारा होइन, सर्वसत्ता होइन, किनभने मैले काम गर्दै गर्दाखेरि मैले अनुभव बढेँ, तपाईँहरूकै सहयोग साथबाटै मैले सिकेर गएको हुँ। र हिजो बाहिर केही काम सिकेँ, 8-10 वटा देशका मान्छेहरूसँग काम गर्ने मौका पाएँ र माइन्ड सेयरिङ गरेर मैले केही काम अनुभव सिकेर म नेपालमा आएको छु। र तपाईँहरूकै भाइ, तपाईँहरूकै दाजु, तपाईँहरूकै नाति, तपाईँहरूकै छोरा, तपाईँहरूकै साथी आज यो ठाउँमा आइपुग्दाखेरि पनि मलाई त्यो घमण्ड छैन, त्यो अमता छैन। मैले केही गरौँ, मैले आउने पुस्ताको लागि मैले केही काम दिनुपर्छ, केही सिकेँ, आउने हाम्रो जेनेरेसन, हाम्रो छोराछोरी, छोरा नातिहरूले चाहिँ हामीबाट केही मोटिभेट भएर भोलि व्यवसायलाई चाहिँ सफलताको रूपमा लैजाउन्। यसका हजारौँ एउटा दृष्टिले हेरेर यसलाई तपाईँको एउटा 100-150 वटा ब्रान्च नेपालमा चेनको रूपमा ब्रान्च खोलेर ठुला ठुला सिटीहरूमा एउटा स्थापित गराएर चाहिँ एउटा कल सेन्टरको रूपमा एउटा सेन्टर पोइन्ट एउटा खडा गरेर चाहिँ हजारौँले एउटा रोजगारीको बाटो सिर्जना होस् भन्ने मैले सोच बनाएको छु। र आउने दिनहरूमा अब हामीले दमक, विराटनगर, इटरी, काठमाडौँ लगायतका, बुटवल लगायतका सिटीहरूमा पनि यसलाई स्थापित गराएर लैजाउँ भन्ने सोच बनाएको छु। र यो यात्रामा मलाई घरको श्रीमती मनिषाले र मेरा छोराछोरी अथवा मलाई मसँग सेयरिङ गरेर मलाई सेयर पार्टनरको रूपमा साथ दिएर याम ढुङ्गाना भन्ने मेरो ज्वाइँ हुनुहुन्छ, घरकै परिवारकै ज्वाइँ हुनुहुन्छ, उहाँले पनि मलाई ठुलो सहयोग गर्नुभएको छ। अङ्कल तपाईँ अघि बढ्नुहोस्, तपाईँको पछाडि म छु, तपाईँले जति सङ्घर्ष गर्नुहुन्छ म त्यो सङ्घर्षलाई म थोरै पनि कदापि पनि डगमगाउँदिनँ। तपाईँलाई म हरेक जिन्दगीका हरेक पलहरूमा म तपाईँलाई साथ दिएर अघि बढ्नेछु। केही गर्नुपर्छ यसलाई तपाईँको सपनालाई म साकार पार्नको लागि अघि बढ्नेछु भनेर उहाँले पनि मलाई साथ दिनुभएको छ। र यी मलाई सहयोगी हातहरूलाई एकदमै धेरै धेरै नमन र धन्यवाद दिन चाहन्छु। र मलाई भोलिका दिनमा जति पनि मलाई जुन रूपले हेर्दै हुनुहुन्छ त्यो रूप चाहिँ मलाई पोजिटिभ गरिदिनुहोस्, मलाई साथ दिनुहोस्, मलाई अगाडि बढ्ने अवसर दिनुहोस्। म पक्कै पनि नेपालमा एउटा केही नयाँ कुराहरू, एउटा नयाँ कन्टेन्ट, एउटा नयाँ व्यवसायको नयाँ रूप दिएर म तपाईँलाई सहयोग गर्नेछु र एउटा नेपालमा एउटा व्यवसायको एउटा ठुलो फराकिलो यात्रा चाहिँ तय गर्नेछु भन्ने मैले सपना लिएको छु र तपाईँहरूले सपनालाई साथ दिनुहुन्छ भन्ने मैले पूर्ण अपेक्षा राखेको छु। कोशी दर्पण च्यानल मार्फत सञ्चालनमा आइरहेको यो कोशी टक सो कार्यक्रममा एउटा बिजनेस हबलाई, एउटा बिजनेस गर्ने मान्छेहरूलाई प्रमोट गर्नलाई हजुरहरूले एउटा कार्यक्रम राखिदिनु भएको रहेछ।
मलाई बोलाएर केही कुराहरू आफ्ना दुई चार कुराहरू राख्ने मौका दिनुभयो। यहाँ आएर मैले मेरा व्यवसायमा भोगेका, मेरा जीवनकालमा भोगेका, यो व्यवसायको यात्रामा मैले भोग्नु परेका समस्या, सुख दुःख होइन अगाडि लिएर अगाडि कठिनाइहरूलाई अगाडि मैले यहाँ आएर प्रस्फुटन गर्ने मौका पाएँ। हजुरहरू समक्ष मैले कुरा राख्न पाएँ। अनि मसँग जति पनि जोडिनु भएको छ, मेरा शुभचिन्तक हुनुहुन्छ, जति पनि जोडिनु भएको छ, पिज्जा घरमा जोडिनु हुने, मेरो चिया व्यवसायसँग जोडिनु हुने जति पनि मेरो कस्टमर हुनुहुन्छ, उहाँहरूलाई अब हामीले केही राम्रो चिज दिन खोजेका छौँ, केही गरौँ भनेर अगाडि हाम्रो देशमा एउटा ब्रान्डलाई क्रिएट गरेर अगाडि चेनको रूपमा लगिरहेका छौँ। र तपाईँहरूले पनि यो पाटोलाई अलिकति साथ दिनुहुन्छ होला र यो पाटोलाई अगाडि बढ्ने एउटा यो नेपालमा पनि केही गर्न सकिँदो रहेछ, एउटा ब्रान्डलाई क्रिएट गरेर अगाडि लान सकिँदो रहेछ, हाम्रो रोजगारीको बाटो पनि यस्ता चिजहरूबाट बनाउन सकिँदो रहेछ भन्ने एउटा सोच बनाएर हामीले सहयोग साथ दिनुहोला। र यदि हामीले नै हाम्रै पाटोलाई व्यवसायलाई साथ नदिए पनि आफू आफू तर्फबाट केही गरौँ, नेपालमा केही गर, मोटिभेट गरेर केही काम गरेर चाहिँ अगाडि बढ्न सकौँ भन्ने खालको सोच बनाउनुहुन्छ भने अगाडि बढ्न सक्नुहुनेछ। हामीले देशलाई, राज्यलाई हामीले पनि सपोर्ट गर्नुपर्छ। हामी युवा व्यवसायी सबै, हामी युवा सर्कुलेसन सबै बाहिर मात्रै गयो भने नेपालमा गरी खाने वातावरण बन्दैन। एउटा हाम्रो पुस्ताले हामीबाट चाहिँ मोटिभेट हुन सक्दैनन्, हाम्रो पुस्ताहरू चाहिँ फ्रस्ट्रेसन भएर सबै बाहिरको बाटो मात्रै तय गर्नेछन् भन्ने कारणले गर्दाखेरि हामीले आउने दिनहरूमा चाहिँ हामीले गर्ने पेसा, हामीले गर्ने योजना का साथमा अगाडि बढौँ। एउटा राज्यलाई पनि एउटा थोरै सपोर्ट हुन्छ र राज्यले पनि हामीलाई चाहिँ युवा व्यवसायीहरूले केही गर्दैछन्, यिनीहरूलाई पनि हामीले सपोर्ट गर्नुपर्छ। हामीले सपोर्ट गऱ्यौँ भने, हामीले यो व्यवसायलाई टिकाउन सक्यौँ भने राज्यमा 200-400 मान्छेलाई भए पनि एउटा रोजगारीको बाटो चाहिँ सिर्जना गर्न सक्छौँ। एउटा व्यवसाय, एउटा यो पाटो पनि एउटा नदेखेको पाटो छ, राज्यले पनि नदेखेको पाटो रहेछ। यसबाट पनि एउटा चेनको रूपमा एउटा नेपालमा ठुलो चेनको रूपमा यसलाई सिर्जना गरेर पिज्जा घरलाई क्रिएट गरेर लान सक्यो भने 2-4 हजार रोजगारीको वातावरण बन्ने रहेछ भन्ने सोच बनाएर स्थानीय निकाय र माथि केन्द्रमा हुने राज्य सत्ता हाँक्ने नेताजीहरूले पनि हामीलाई एउटा केही मान्छे हुन्, यिनीहरू पनि व्यवसाय गर्न तम्सिरहेका छन्। हिजो एउटा बाहिर गएर हामीले एउटा उहाँहरूबाट मोटिभेट हुनुपर्ने, हामीले उहाँहरूबाट केही चेतना लिनुपर्ने कुरामा चाहिँ उनीहरूले आफै नयाँ कुरा लिएर चाहिँ युवा पुस्ताको लागि एउटा चेतनाको काम, एउटा परिवर्तन दिने काम गरिराख्नु भएको छ भन्ने हिसाबले चाहिँ राज्यले पनि हामीलाई राम्रो सोचिदियोस्, पोजिटिभ भाइबले हेरिदियोस् र हाम्रो व्यवसायलाई अगाडि बढ्ने कुरामा टेवा पुर्याइदियोस् भन्ने मैले सपना देखेको छु, मैले सोच बनाएको छु, राज्यकोबाट आश गरेको छु। र मिडियाकर्मीले पनि हामीलाई सहयोग गरिदिनुहोस् र साथ दिनुहोस्। मेरो व्यवसायलाई अगाडि प्रमोट गर्ने कुराहरूमा हजुरहरूको साथ सहयोग पाएँ भने मात्रै म अगाडि बढ्न सक्छु। हजुरले मलाई सफलताको बाटोमा पुर्याउनको लागि तपाईँहरूको पूर्ण जिम्मेवार हुन्छ भन्ने आश गरेको छु मैले चाहिँ।